नदेखेको मान्छे आफू नै।
हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel MK Vlog। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु है। म चाहिँ यहाँ यस्तो एक्साइटेडमा किन छु भन्दाखेरि चाहिँ मेरो फर्स्ट एक्जाममा म पास पनि भएको छु, सो अलि खुसी नै छु। अनि अर्को भनेको चाहिँ मलाई आउनु मन लागेको ठाउँ यो तौदह, जुन तौदह को माथि रहेको एउटा बसन्त डाँडा भन्छ होइन, त्यो डाँडामा चाहिँ आइपुगेको छु म होइन। अनि यहाँ चाहिँ बाटो यो के भन्छ हामी, मैले चाहिँ यता बाटोमा आउँदाखेरि म खिच्न पाइनँ किनकि मलाई अलिक गाह्रो भएको थियो। पछाडि अब खिच्ने मान्छे अलिक राम्रोसँग खिच्ने मान्छे थिएन, सो होइन। अनि अर्को भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो डाँडा चाहिँ छ नि, बसन्त डाँडामा चाहिँ आउँदाखेरि चाहिँ छ नि बाटोमा अब बाटो पनि पुरै अफरोड क्या, यस्तो ढुङ्गा होइन, पुरै ओछ्याएको थियो क्या होइन, पुरै उकालो है, गाह्रो भएको थियो। तर पनि मैले लिएर आएँ है। बाइक चाहिँ मेरो त्यहाँ थन्काइरहेको छु मैले। अनि म चाहिँ यहाँ छु। अनि मेरो केटाहरू चाहिँ त्यहाँ आउँदैछ होइन, स्कुटीमा आएको, एनएस बाइकमा आएको है। एनएस बाइक चाहिँ हाम्रो ब्रदर त्यहाँ आउँदै हुनुहुन्छ, ऊ तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँबाट है। अनि स्कुटी चाहिँ तलै राखेको किनकि तल माथि उक्लिँदैन भनेर। सो ल हजुरले देख्न सक्नुहुन्छ तौदह लेक चाहिँ यही रहेको छ होइन। माथिबाट चाहिँ लास्टै ब्युटी, खतरा ब्युटी देखिन्छ। सो मैले चाहिँ अनि यहाँ माथिबाट आएर हजुरलाई यो ब्युटी देखाउन खोजिरहेको हो क्या। सो है ल हेर्न सक्नुहुन्छ काठमाडौँ भ्याली यो हो। अनि म चाहिँ एकछिन यहाँ कुर्छु होइन, अनि त्यस पछाडि ऊ त्यो माथिको यो बसन्त डाँडा टपमा चाहिँ जान्छु है त। अहिलेको लागि चाहिँ म केटाहरू कुरेर बस्छु। अनि हाम्रो साथी चाहिँ यता बाइक लिएर आइसकेको छ होइन, हाम्रो राइडर साथी, वाह वाह क्या बात है है। अनि हाम्रो बाटो डेन्जर छ भने है, ढुङ्गै ढुङ्गा बसाएको छ, क्लच प्लेट गनाएर लास्टै ठुस ठुस भइसकेको छ।
बाटो चाहिँ डेन्जर रहेछ है।
अनि हाम्रो केटाहरू चाहिँ हिँडेर आउँदैछ, जुन चाहिँ हिँड्न नसकेर बिस्तारै आइरहेको छ है।
स्कुटी चाहिँ तलै राखेको हाम्रो एउटा चाहिँ।
हाम्रो स्कुटी तर आउनु त सक्थ्यो हल्का, के भन्छ उकालोमा नचढे पनि हल्का पछाडि एकजना समातेर होइन त्यस्तो गऱ्यो हुन्थ्यो। तर पनि केही छैन, हिँड्न मन लागेको रहेछ भनौँ न होइन।
आउँदैछ केटाहरू।
ओ केटाहरू तिनजना यता रहेको छ। अनि त्यो चाहिँ तौदह लेक क्या, त्यो छ नि त्यो तौदह लेक भन्छ कि, यो लास्टै भाइरल त्यो के भन्छ ताल हो क्या त्यो काठमाडौँको। त्यहाँ माथिबाट देखिन्छ क्या स्वात्त होइन त, कम खतरा भ्यू देख्छ यहाँबाट। त्यहाँ छ, अझै त्यहाँ छ। यो चाहिँ एउटा रिसोर्ट हो होइन, त्यहाँ माथि पनि छ क्या, माथि अझै त्यहाँ एउटा भ्यू देख्न बाँकी छ। त्यो बागमती खोला हो क्या त्यो छ नि, यो पुरै खोलाहरू हो क्या त्यहाँ। मित्र कति गाह्रो भयो तिमीलाई यहाँ?
हजुर। एकदम दर्दनाक अवस्थामा आइपुग्यो।
हामी त बाइकमै आयौँ है, मस्त लाएर आयौँ।
एकदम ऊ त्यो तल डाँडादेखि चाहिँ हिँडेर आएको है, तल त्यो डाँडादेखि हिँडेर आएको।
थाहा छ, मैले हेरिरहेको थिएँ यहाँबाट होइन।
पसिनै झऱ्यो।
यस रमाइलो छ ठाउँ। ल जाउँ न।
ल कताबाट जाने हो?
अब यतैबाट जाने हो, बाटैबाट जाने हो, अब डाँडा हो त्यहीँ अगाडि हो। ल अब गाइजहरू चाहिँ हिँड्दै हो है, म चाहिँ गएँ। फाइनली हामी आइपुग्यौँ। दामी ल,
बाटो चाहिँ एकदम डेन्जर।
दामी छ है डाँडा, हेर नि त्यहाँ डाँडा पुरै।
आनन्द लाग्ने।
तर अँध्यारो भयो है हामी आउँदाखेरि त। यो ठाउँलाई बसन्त डाँडा पनि भन्छ होइन, व्हाइट हाउस पनि भन्छ क्या। व्हाइट हाउस किन भन्यो भन्दाखेरि यही हो व्हाइट हाउस भने।
यहाँ जाने मान्छे यो।
पहिला व्हाइट हाउस थियो अरे क्या यहाँ। व्हाइट हाउस भनेको चाहिँ यो के अरे यो नेटवर्क सम्बन्धी के थियो अरे क्या यहाँ, त्यही कारणले हो है। मस्त आहा। अब त्यहाँ चिसोले त्यो इन्जिन त्यो हुन्छ क्या, टक्क लाएर एकचोटि। बाफ्रे बाफ्रे काठमाडौँ त है।
डेन्जर। यहाँदेखि।
बच्चाको लागि चिप्लेतिर नि यहाँ। ओहो त्यहाँ रिसोर्ट दामी छ क्या त्यो ठाउँमा।
आमा, टक्क लाएर, हँ? ऊ त्यहाँ हो, त्यो के भन्छ, गैँडा, ए गैँडाले त्यो घोडाको टाउको ऊ त्यहाँ हो। खास गरी यो व्हाइट हाउस हुने यो है, यो सानो घर चाहिँ हो व्हाइट हाउस।
व्हाइट हाउस यो?
अँ।
यहाँको व्हाइट हाउस यो अरे अगाडिको त्यो।
अर्को सब डाँडा चाहिँ जोडेको छ होइन, यो डाँडा मात्रै छुट्टेर बसेको छ क्या, त्यही कारणले गर्दा यो स्पेसल छ क्या यो डाँडा।
हाँसो ठिक छैन होइन?
हामी चाहिँ अहिले अब खाजा खाँदैरहेको छौँ होइन, हामी गाइजहरू यहाँ पुरै छौँ है। अनि हामी यहाँ खाजा खाएर चाहिँ हामी निस्किहाल्छौँ, किनकि अँध्यारो पनि भयो होइन, पानी पनि पर्न लाग्यो। अनि बाटो कस्तो छ भनेर हजुरलाई पनि थाहा छ होला, मैले देखाइसकेको छु अघि। सो ल है।
सुन्दरताको तिमी उदाहरण हौ, परेको तिमी एउटा नमुना हौ। शङ्कै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हौ। Baby. जहाँ जान्छौ तिमीलाई सफलताले चुमिरहोस् सधैँ, तिम्रो भावनामा सधैँ उच्च विचार खिलिरहोस्, खिलिरहोस्। नचिनेको नदेखेको मान्छे आफू नै झैँ लाग्यो। टाढा टाढा लान्छ कि समयले कता लिएर शब्दहरूमै सुम्पिन्छु आँटै आँटेको भावना। गाई गोरु बाँधेर साथै आउला, बाटैमा रात पर्ला, उज्यालोमै आउला, अँध्यारो के होला,
माया पिरती
सधैँ आउनेछु कान्छी अँध्यारोलाई बिर्सी।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा मात्र होइन जुन पनि झारिदिउला।
आउनु पर्दैन।
त्यसैले नै बोलाउन मन लाग्यो, माया परेर